सम्पूर्णमा नमस्ते नमस्ते। आज हामी पोखराको मालेपाटन क्षेत्रमा रहेका छौँ। विशेषतः राष्ट्रिय चिया तथा कफी विकास बोर्डले पोखरामा आयोजना गरेको यो राष्ट्रिय कफी प्रदर्शनी यो मेलामा रहेका छौँ। र साँच्चै आज यहाँ कति प्रकारको कफीहरू छ, कसरी यहाँ चाहिँ यो कफीको डेमोन्स्ट्रेसन भइरहेको छ, प्रदर्शन भइरहेको छ, यसको बारेमा हामी कुराकानी गर्नेछौँ। हामी सरसर्ती पहिला यहाँ केही छ, यहाँको वस्तुस्थिति यहाँ तपाईँहरूलाई देखाउनेछौँ र सरसर्ती हामी हेर्नेछौँ। यहाँ चाहिँ विदेशी पर्यटकहरूलाई पनि हामी देखिरहेका छौँ र यहाँ चाहिँ यो कफीको पारखीहरू पक्कै पनि विभिन्न यो कफी पसलहरूमा झुम्मिएको हामी देखिरहेका छौँ र पछिल्लो क्रममा कफीको क्रेज बढ्दो छ हामी देखिरहेका छौँ। र यसरी यहाँ चाहिँ विभिन्न व्यक्तिहरू, सङ्घ संस्थाहरू आफ्नो यो कफी प्रदर्शनी र कफीको कलात्मक ढङ्गले कफी खुवाउने स्किल पनि यहाँ प्रदर्शन भइरहेको छ। यतातर्फ हामी देखिरहेका छौँ औपचारिक कार्यक्रम
यो ग्रान्ड सब्जेक्टमा डिल गर्नु पर्यो।
र कफी सम्बन्धीको बहस कार्यक्रम भइरहेको छ।
समय चाहिँ एकदमै फेरि यो प्रश्न, दुईटा प्रश्न चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न र महासचिवज्यू र चाहिँ अध्यक्षज्यूले अघि भन्नुभएको कुरामा मेरो बिल्कुल सहमति छ।
यहाँ देखिरहेका छौँ यहाँ चाहिँ विभिन्न ब्रान्डका चियाहरू चितवनबाट ल्याएर प्रदर्शन भइरहेको छ।
र एउटा मात्रै मैले कुरा के राख्न चाहेँ भने पोलिसी बन्दाखेरि निश्चित नै किसानलाई नै हेरेर बन्नुपर्छ, सही छ।
हामी देख्न सक्छौँ कफीसँगै चियाहरू पनि यसरी प्रदर्शन भइरहेको छ। यहाँ विभिन्न जातको चियाहरू चाहिँ छ यहाँ।
त्यो पात चाहिँ नि किसानले उत्पादन गर्छ अध्यक्षज्यू, होइन, यसमा किन्चित नमान्नु होला। अब अर्को कुरा हाम्रो प्लानिङको चाहिँ नि बेस कस्तो रहेछ भन्दाखेरि रेटोरिक अर्थात् चाहिँ नि कुरा गर्नलाई
यसरी उहाँले के निःशुल्क कफी वितरण गर्नुभएको छैन? कुन जातको कफी हो सर, कहाँबाट ल्याउनु भयो, के छ यो तपाईँको प्रदर्शन गर्दाखेरि के हुन्छ, तपाईँलाई के लाग्छ, अलिकति बताइदिनु न थोरै।
सहभागितामूलक भनेको छ, तर चाहिँ नि टपबाट डाउन आइराखेको छ,
हजुर हजुर दाइ, दाइ यो प्लिज ट्राई गर्नुहोस् है।
ठिक छ, एकदम thank you.
टपबाट डाउन।
ल ल, उहाँले चाहिँ कफी चाख्न पनि दिनुभयो।
पिरामिडमा हेऱ्यो भने टप चाहिँ नि सानो हुन्छ, बटम ठुलो हुन्छ।
ओके, सो अहिले हामीले खाइरहेको चाहिँ यो कास्कीको कफी हो दाइ,
अब हाम्रो चाहिँ नि बटम यति कमजोर छ कि
ए कास्कीको कफी, यहाँ गुड।
रोस्टेड चितवनमा भएको हो।
बटमलाई माथि राखिदियौँ, टप चाहिँ नि तल छ।
ए हजुर,
सो एकचोटि ट्राई गर्नुहोस्, कस्तो लाग्छ के लाग्छ।
त्यो भएपछि चाहिँ नि पोलिसीहरूले काम गरेन जस्तो मलाई लाग्छ।
यसको प्रोसेस चाहिँ हाम्रो हनी एनारोबिक प्रोसेस छ।
मैले पोलिसीको अलिकता अध्ययन
ए हजुर हजुर।
यहाँनिर तपाईँले बेरिजहरू, ड्राई फ्रुटको नोटहरू पाउन सक्नुहुन्छ।
गर्ने क्रममा हेर्दाखेरि जहिलेसुकै पनि पोलिसीहरू चाहिँ टपबाट लगाइदिएको छ, तलबाट आएन क्या।
सो एकदम अमेजिङ कफी छ, ट्राई गर्नुहोस् कस्तो लाग्छ अनि हजुरले रिभ्यू दिनुहोस्।
बटम अप प्लानिङ चाहिँ नि हाम्रो चाहिँ नि जिरो नै छ जस्तो
पछिल्लो क्रममा कफीको पाराखीहरू कस्तो छ? यस
एकदमै बवाल छ दाइ,
लाग्छ।
बवाल छ है।
अघि अब कफी
राम्रो भइरहेको छ,
हाम्रो यसमा चाहिँ सम्भावना धेरै।
बोर्डको चाहिँ रिस्ट्रक्चरिङको कुराहरू गर्नुभयो,
भइरहेछ।
हजुरको परिचय खुलाइदिनु न,
त्यो एकदमै चाहिँ कफी बोर्ड के हो भन्ने कुरा म चाहिँ 5 वर्ष कफी बोर्डसँग सम्बन्धित रहेर कफी बोर्डको कर्मचारी थिइनँ, तर त्यहाँ सम्बन्धित भएर 5 वर्ष है
मेरो नाम निरञ्जन राणा मगर, मेरो घर चितवन भरतपुर। सो हामी चाहिँ कफी ओ क्लकलाई रिप्रेजेन्ट गरेर आजको यो कार्यक्रममा सहभागी भएको छौँ।
कतिको उत्साहित हुनुभयो आजको यो कफी?
एडभाइजरी रोलमा थिएँ। भन्दाखेरि कफी बोर्डलाई निर्मल ढङ्गले मैले भन्नुपर्छ
एकदमै धेरै सर, धेरै उत्साहित छौँ हामी यस कार्यक्रमप्रति। आशा गर्छौँ अझै यस्तै खालको कार्यक्रमहरू
रेगुलर कार्यक्रम भइरहनु पऱ्यो होइन?
भने त्यो कसैले पनि टेरेन र टेर्दो रहेछ जस्तो पनि देखिँदैन।
भइराखोस्, सो that हाम्रो कफीहरू चाहिँ मार्केटमा अझै इन्ट्रोड्युस होस्, सबै फार्मको कफीहरू।
किनभने कफी बोर्डको भूमिकालाई यति चाहिँ नि पेन्डुलम बनाइयो कि केही पर दोष कफी बोर्डलाई गर्नै सकेन, कफी वालाहरूलाई जाने हेर्नुहोस् त भनेको छ।
हस्, thank you. पक्कै पनि उहाँले यो कफीको बारेमा जानकारी गराउनु भएको थियो। पछिल्लो क्रममा युवा पुस्ताहरूमा निकै यसको चाहिँ चासो चाख दिएर खाने चाहिँ हामी पाइरहेका छौँ।
अधिकार पनि छैन, बजेट पनि छैन, कार्यक्रम पनि छैन, केही कुरा फलफुल। 753मा 400 प्लस गाउँ नगरपालिकाहरू छन् जहाँ चाहिँ हाम्रो अरेबिकाको कफीको बेल्ट हो। त्यो कफीको बेल्टमा कफीको चाहिँ नि सँग सम्बन्धित भएर कुन पालिकाले कार्यक्रम गरेका छ? सङ्घीयता आएको, पालिकाहरू निर्माण भएको त भइसक्यो त, 7-8 वर्ष भइसक्यो, दुईटा आवधिक चुनाव अब एउटा
यसरी यहाँ विदेशीले पनि आएर कफीको टेस्ट लिइराख्नु भएको छ।
त्यो एकदम महत्त्वपूर्ण।
निकै उत्साहित हामी देखिरहेका छौँ। विदेशी पर्यटक पनि यो कफीमा रमाउँदै हुनुहुन्छ।
यहाँ पनि जस्तो पालिकाको छ, म्युनिसिपालिटी यसरी
हेलो, नमस्ते।
भोलि यो काम त गाउँमा होला नि, पालिकामा पात खाने किसान भन्नुभयो 753
यही लेक साइडबाट विगत 25 वर्षदेखि
हजुर, नाम के हो, परिचय साथ खुलाइदिनु न।
बनाएको छ।
मेरो नाम कृष्ण अर्याल, घर चाहिँ गुल्मी, तर विगत 25 वर्षदेखि म लेक साइडमा व्यवसाय गर्छु,
हजुर हजुर।
753को बारेमा एउटा कमन
Himalayan tea and gift shop, tea and gift shop.
A Himalayan tea and gift shop. हजुर।
र आज चाहिँ यो प्रोग्राममा आउँदै गर्दा यो ताराखोला चियामा म टेस्ट गर्ने क्रममा उहाँहरूलाई पनि यो
छैन, त्यो ज्ञानै छैन, यो वरिपरि क्लियर छैन। अबको डाइरेक्सन
ए
चियाको विषयमा अलिकति अब मैले जानेको केही कुराहरू उहाँहरूलाई सिकाउँदै
राष्ट्रिय बोर्डलाई यो डाइरेक्सन
ए सेयर गर्दै हुनुहुन्छ।
त। हजुर हजुर,
रिसर्चको कुरा छ,
गुड, thank you.
हस्।
रिसर्च र पनि
कहाँबाट आउनुभयो हजुरहरू?
हामी त बागलुङको चिया हो यो।
अब हामीले खालि गुगल गरेर अरूको हेरेर गर्ने कुरा हो।
ए बागलुङको। हजुर।
बागलुङको चिया यसपालि नेपालको चिया कम्पिटिसनमा यो चिया चाहिँ प्रथम भएको थियो।
त्यस कारण रुरल म्युनिसिपालिटी एकचोटि पनि हामी महत्त्व गएको 2500 मिटरको हाइटमा कफी
ए प्रथमै भएको। हजुर,
बागलुङको खास 2500 हाइटमा छ,
हुन्छ भनेर
The shop in Lakeside.
Tarakhola गाउँपालिका वार्ड नम्बर 1
What is it called?
होइन,
Himalayan tea and
सुरबारीमा छ।
हुनुहुन्छ, उहाँलाई लेख्नु भएको 2500 मिटरमा
त्यो चाहिँ हाम्रो ग्रिन टी।
नाम भनिदिनु न हजुरको, हजुरको परिचय।
त्यसै गरी हजुर।
नामै भने मैले 2500 मिटरमा कफी
ए म त्यसको चाहिँ अध्यक्ष हो, म सरोज दाहाल।
ए
भनेको यो
यसलाई वास गरौँ त।
thank you sir.
दिनमा आगामी दिनमा चाहिँ कार्यान्वयन गर्नु छ भने गाउँ नगरपालिका कफी हुने नगरपालिका Pokhara Kathmandu दिए त्यो होइन मैले भने जहाँ चाहिँ कफी हुने पालिकाहरू छन् होइन, त्यो वालिङ नगरपालिका भनेपछि त्यो total चाहिँ अलिकति बनाएर यहाँ छोडिदियो सबै coffee पाउँछ होइन अध्यक्षज्यू।
I didn't know there is so much diversity of the tea and coffee in Nepal. So I think it's very good they have this kind of event and all these producers because most Nepali people, they just drink the Nescafe coffee or the very cheap tea.
त्यस कारण यो किसिमको चाहिँ नि 400वटा municipality बाहिर राखेर
So it's interesting to learn there are so many different kinds of tea and coffee, gourmet tea and coffee here.
Such an expert on coffee, so I can't really say, but I'm sure people in my country would appreciate trying the coffee here.
Yes, thank you.
Yeah.
यहाँ हाम्रो एकजना भाइले कफी बनाउँदै हुनुहुन्छ,
ल ट्राई गर्नु होला।
निकै कलात्मक तरिकाले बनाइराख्नु भएको छ उहाँले।
हामी लुम्ले कफी स्टेटबाट छौँ। ल प्लिज।
हजुर, लुम्ले कफीबाट उहाँहरू हुनुहुन्छ, युवाहरू कफीमा उहाँहरू भविष्य खोज्दै हुनुहुन्छ है सायद। नमस्ते हजुर, नमस्ते।
नमस्कार हजुर,
हजुरको परिचय खुलाइदिनु न।
म नवीन देवकोटा, हामी लुम्ले कफी स्टेटबाट छौँ।
अनि यो Thank you.
तपाईँलाई स्वागत छ।
अनि यो कफी प्रदर्शनीमा कस्तो महसुस गरिराख्नु भएको छ, कस्तो फिलिङ भइरहेको छ तपाईँहरूलाई यति बेला?
तपाईँहरूलाई यसरी हाम्रो मिठो कफी खुवाउन पाउँदा ल यो तपाईँ खाएर यो
हो, उहाँले यसरी कफी चखाइराख्नु भएको छ, यस्तो thank you, एकदमै धेरै धेरै धन्यवाद। उहाँले मलाई मात्र होइन आगन्तुकहरूलाई यसरी निःशुल्क रूपमा कफी पनि आज टेस्ट गराउँदै हुनुहुन्छ, स्वाद चखाउँदै हुनुहुन्छ। अनि कतिको उत्साहित हुनुहुन्छ, यस्तो मेला कति आवश्यक छ सर, के बताइदिनुहोस् न।
यो एकदम आवश्यक छ नि।
हजुर,
अब यो मेला हुन्थेन भने तपाईँ यहाँ हुनु नै हुनुहुन्थेन होइन। मेलाले गर्नाले सबै यसरी नै कम्युनिकेसन हुनु पर्यो। नेपाली कफीलाई चाहिँ अझ चिनाउनु बाँकी नै छ। नेपाली कफीको स्वादलाई चाहिँ अझ यो हाम्रो जिउराले चाहिँ खोज्न बाँकी नै छ जस्तो लाग्छ। हजुर
अनि यसमा तपाईँ भविष्य देखिसक्नु भयो होइन?
हजुर,
ए कति वर्ष भयो यसमा भिज्नु भएको?
मेरो 5-6 वर्षको अनुभव छ यसमा, अझ बढीको है।
ए 5-6 वर्ष। भनेपछि हामी विदेश जाने युवाहरूलाई के छ सन्देश?
अब स्किल सिक्नु पर्यो, स्किललाई कन्टिन्यू गर्नु पर्यो। छैन भने चाहिँ बाहिर खोज्न जाने होइन, यहीँ खोज्न सके धेरै राम्रो छ।
हस्, thank you.
हस्।
यहाँ देखिरहेका छौँ यसरी कफीहरू, कफी प्रदर्शनीमा हामी देखिरहेका छौँ। देशका विभिन्न ठाउँहरूबाट यहाँ चाहिँ यो प्रदर्शनीमा हामी आएको देखिरहेका छौँ। हेलो भाइ, के छ हालखबर?
एकदम ठिक दाइ, एकदम राम्रो।
कस्तो भइरहेको छ यहाँ प्रदर्शनी? के मानेमा राम्रो भयो?
जस अब
धेरै व्यक्तिहरू आउनुभयो होइन, चासोको साथ चाहिँ कफीको महत्त्व बुझ्नुभयो हो।
धेरै हजुर, पोखरामा भएका धेरै क्याफेहरू
तपाईँहरूसँग कफी कति ब्रान्डको छ?
हामीसँग ब्रान्ड होइन, यो हाम्रै प्रोडक्ट छ यसमा।
हजुर,
अब यही प्रोडक्टमा चाहिँ हामीले अब चारवटै रोस्टमा दिन्छौँ र चाहिँ अहिले चाहिँ हामीसँग मिडियम रोस्ट र ब्ल्याक रोस्टमा छ, मिडियम डार्क रोस्टमा।
नाम भनिदिनु न तपाईँको।
मेरो नाम अमन गुरुङ।
हुन्छ अमनजी, देखिरहेको छ यहाँ कफीहरू, विभिन्न ब्रान्डको कफीहरू सो गरिराख्नु भएको छ। कफीको साथमा यहाँ बेकरी पनि यहाँ सो भइरहेको छ है। यहाँ कफीको बारेमा जानकारी लिँदै युवाहरू। यो यहाँ फरक खालको कफी छ। यो गर्मी, प्रचण्ड गर्मीको बावजुद कस्तो खालको कफी खाने, कोल्ड कफी। यो चाहिँ कफी चाहिँ फरक खालको कफीको यहाँ सो भइरहेको छ, हामी यहाँ देख्न सक्छौँ। कफी भनेपछि प्रायः जसो जाडोमा खाने भन्ने चलन, तर यहाँ चाहिँ कोल्ड कफीको तयारी भइरहेको छ। यो आइसमा पानी राखेर त्यसपछि हामी देख्न सक्छौँ तलपट्टि कफी छ र त्यसैगरी यो तलपट्टि यसरी खसेर यहाँ तयार हुन्छ यो कफी। यसको बारेमा थोरै कुराकानी हामी गर्ने नै छौँ। नमस्ते हजुर, नमस्ते।
नमस्कार नमस्कार।
तपाईँले त यो प्रदर्शनीमा फरक खालको कफी प्रदर्शन गर्नुभयो नि, यो गर्मीमा एउटा जाडो एउटा चाहिँ निकै कोल्ड कफीको एउटा नमुना प्रदर्शन गर्नुभयो नि।
हजुर, यो चाहिँ हाम्रो अब हामीले यो किन पनि गरिरहेछौँ भन्दाखेरि अहिलेसम्म जति पनि यो मेथडहरू छ कफी बनाउने, सो विशेष गरी लाइक कफी चाहिँ एउटा भनौँ न नेपालीहरूलाई एउटा मानसिकता, उनीहरूको एउटा दिमागमा एउटा कुरा के छ भन्दाखेरि कफी ब्रु गर्दाखेरि चाहिँ लाइक तातो पानी देखि मात्रै कफीलाई ब्रु गर्ने त्यो मेथडहरू देखिराख्नु भएको छ।
हजुर हजुर
र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ हामीले अलिकति फरक, यो चाहिँ कोल्ड ब्रु टावर।
हजुर हजुर।
सो यो चाहिँ हाम्रो कफी विथ आइस हालेर हामीले चाहिँ चिसो पानीले पनि होइन कफीलाई चाहिँ ब्रु गर्न सकिन्छ है। जुन कफीमा भएको फ्लेभर टेस्टहरू चाहिँ कोल्ड वाटरले पनि ब्रु गर्न सकिन्छ भन्ने कुराको एउटा सानो हामीले यो स्याम्पल चाहिँ हामीले देखाइरहेको छौँ।
ए अनि तपाईँ कति वर्षबाट यो व्यावसायिक कफी खेतीमा लाग्नु, के अरे व्यावसायिक कफीमा लाग्नु भएको छ र कतिको उत्साहित हुनुहुन्छ यहाँबाट?
म चाहिँ एकदमै उत्साहित छु। म यो कफी फिल्डमा मैले यो जर्नीको हिसाबले कुरा गर्ने हो भने 8देखि 9 वर्ष भयो यो कफी लाइनमा म छिरेको, इन भएको भनौँ न।
ए हजुर हजुर।
सो अहिले चाहिँ म फुल टाइम कफीमै छु।
यो यसको व्यवसाय कतिको फस्टाएको छ, कतिको सन्तुष्टि हुनुहुन्छ अथवा राम्रो गर्नको लागि के भइदियो भन्थ्यो भन्ने लाग्छ तपाईँहरूलाई?
सो एकदमै राम्रो छ कफीको है। अब तपाईँको दिन प्रतिदिन कफी कल्चर नेपालमा यस्तो होइन बढ्दो छ होइन। सो नेपालीहरूले यति धेरै यो छोटो टाइममा यति धेरै कफीलाई मन पराइराख्नु भएको छ। त्यो हिसाबले पनि हामीलाई लाइक कफी चिनाउन पाउँदा, नेपालीहरूलाई एउटा कफीको नलेज, एउटा स्किल होइन, सो बाँड्न पाउँदाखेरि चाहिँ हामी भनौँ न पर्सनली म पनि एकदमै उत्साहित छु।
हस्, thank you. हस्, र पक्कै पनि उहाँहरू जस्ता धेरै युवाहरू कफीमा भविष्य खोज्दै एकदमै आफू उत्साहित भएर लागिरहेको पाइरहेका छौँ।
स्टलमा रहनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ म जानकारी गराउन चाहन्छु, लात्ते आर्ट च्याम्पियनसिप कार्यक्रममा गराउन सक्नुहुन्छ र यसको लागि पुरस्कार रकम रहेको छ रु 10,000 र देउराली कफी मार्टको स्टलमा गएर यहाँहरूले चाहिँ लात्ते आर्ट च्याम्पियनसिपको कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ।
हामी यहाँ देख्न सक्छौँ विभिन्न कफीको बिउहरू पनि यहाँ देखिरहेका छौँ, प्रदर्शन भइरहेको छ।
र यसै गरी हाम्रो अब यो कफी कपिङको कार्यक्रम रहेको छ। यहाँहरू नेपालको विभिन्न कफीहरूको स्वाद गुणस्तर चाख्न चाहनुहुन्छ भने यो कपिङको लागि चाहिँ हाम्रो यो चाहिँ 1देखि 25 नम्बर दर्ता गर्नुहुने साथीहरूले 25 जनाको लागि चाहिँ पहिलो कफी कपिङका मेयर साहब यसै भित्र गएर यसको चाहिँ यो चाहिँ हामीले प्राप्त विभिन्न कफीका नमुनाहरूको चाहिँ गुणस्तर स्वाद लिएर यहाँले चाहिँ एउटा यो सहभागी हुन सक्नुहुनेछ।
यसरी कफी प्रदर्शनी र निःशुल्क कफी वितरण पनि भइरहेको छ, हामी देख्न सक्छौँ। अर्कोतर्फ कार्यक्रम यहाँ चाहिँ कफी बहस चलिरहेको छ।
र यसै गरी हामी
कफीको बारेमा विभिन्न ठाउँबाट आएको कफीहरू हामी यहाँ देखिरहेका छौँ।
2 बजे पछाडि कफी चिक्ने, कफीको स्वाद चाख्ने प्रतियोगिताको आयोजना गर्दैछौँ। कफी चाख्ने स्वादमा तपाईँहरूलाई विभिन्न जातको कफीहरू दिइनेछ, जस्तो विभिन्न जातबाट 3वटा टिकट अन्नपूर्ण केबल कारको फ्री, फ्रेन्च प्रेस उपहार, कफी बनाउने चाहिँ मेसिन चाहिँ उपहार दिनुहुनेछ। र यो जित्ने यो कफी चाहनुहुन्छ र केबल कारको टिकट, 3वटा केबल कारको टिकट जित्न चाहनुहुन्छ भने लात्ते आर्ट च्याम्पियनसिपमा चाहिँ तपाईँहरू भाग लिन चाहनुहुन्छ भने हाम्रो चाहिँ यहाँ छ।
नमस्ते हजुर, नमस्ते
र यसको पुरस्कार रकम
नमस्ते सर,
हजुर। कहाँबाट आउनुभयो?
रहेको छ रु 10,000 है।
हजुरको परिचय सहित खुलाइदिनुहोस् न।
हामी चाहिँ यो पोखरा 16
ल मैले यति
हजुर।
महेन्द्र गुफाबाट 5 किलोमिटर माथि हाम्रो रञ्जित गाउँको चिनारी कफी हो।
जानकारी गराएँ यहाँलाई चाहिँ हामी 12:30 बजे मुख्यमन्त्री सहित हामी
ए हजुर हजुर
यो हाम्रो भाषामा चाहिँ रिन्जी कफी भन्छ, हाम्रो लोगो
औपचारिक कार्यक्रम सुरुवात गर्नेछौँ। र यो कार्यक्रम एकछिन चाहिँ
हजुर।
यो हो।
हाम्रो कफी कपिङको कार्यक्रम रहेको छ।
र हाम्रो चाहिँ 1200
ए
यहाँहरू चाहिँ कफी कपिङमा सहभागी हुन चाहनुहुन्छ भने
भन्दा माथिको हाइट, अलमोस्ट
ए हजुर।
नाम रेजिस्टर पछाडिको स्टलमा नाम रेजिस्टर गर्नुहोला।
1400-1500को हाइटमा फलेको कफी भएकोले यो कफी यसपालाबाट हामीले सेलमा राखेका छौँ।
हस्, thank you.
रिजे कफी।
हजुर, यो चाहिँ एकदम क्वालिटी र यसको प्रवर्धन पनि अलिकति कस्टली भएकोले यसको मूल्य अलिकति हाई, अरू कफीभन्दा हाई छ।
जस्तै यो एक प्याकेटको कसरी छ सर हाम्रो अहिले?
यो एक प्याकेटको 400 रुपियाँ राखेका छौँ सर। यो चाहिँ एकदम रिजनेबल हो, किनभने यसको गुणस्तर एकदम राम्रो छ। यसमा क्याफिन कम र गुणस्तर राम्रो भएकोले यसको लागि यो अरेबिका जातको पाकामारा कफी हो।
कति व्यवसाय हुन्छ तपाईँहरू त्यो क्षेत्रमा?
हाम्रो लगभग 120 रोपनी क्षेत्रमा हामीले चाहिँ 5000 भन्दा बढी रोपेको छौँ।
हजुर हजुर।
5000 र अहिले 2007।
संस्थाबाट कि व्यक्ति व्यक्तिबाट?
हाम्रो यो हेर्नुहोस् त, हाम्रो यो साथीहरू, हामी 13जनाको ग्रुप छ हामीसँग।
ए हजुर। ए हजुर हजुर।
यो 13जनाको ग्रुपमा रहेको हाम्रो नौधारे रिजे कफी कृषक समूह भन्ने ग्रुपले नै लगाएको हो।
ए हजुर। ए भनेपछि अहिले यसले चाहिँ तपाईँलाई व्यावसायिकमा कतिको सपोर्ट गरेको छ आर्थिक रूपमा?
तपाईँलाई थाहा छँदैछ, यो त कृषक हो। कृषकलाई व्यवसायमा खासै उत्पादन नभएसम्म फाइदा हुने कुरा भएन।
हजुर।
यो हाम्रो भर्खर भर्खरको समय हो, त्यसकारण हामी
उत्पादन बिक्री वितरण सुरु भएको व्यावसायिक रूपमा कति वर्ष भयो?
बल्ल यो वर्षबाट हामीले बिक्री वितरण सुरु हो।
यो वर्षबाट सुरु हो। ए भनेपछि अब उत्पादन भएको यसको बजार चाहिँ राम्रो छ जे होस्।
आशावादी छौँ। आशावादी। मेरो नाम चाहिँ राजकुमार गुरुङ हो।
राजकुमार गुरुङ हजुर।
म चाहिँ रिन्जे कफी सँग आबद्ध छौँ। रिन्जे कफी चाहिँ हाम्रो नौधारे रिन्जे कफी कृषक समूहबाट सञ्चालित छ। हामी चाहिँ 1200देखि 1400 मिटर हाइटमा फलाएको कफी हामीले चाहिँ प्रशोधन र बिक्री वितरण गरिरहेका छौँ।
हस्, thank you. हो, पक्कै पनि पछिल्लो सामूहिक रूपमा एउटा एकजुट भएर कफी व्यवसाय गरेको नमुना दिँदै हुनुहुन्छ।
ल साथीहरू, मैले एउटा एनाउन्स गर्न आएको, यदि तपाईँहरू लात्ते आर्ट च्याम्पियनसिपमा चाहिँ सहभागी हुन चाहनुहुन्छ र रु 10,000 जित्न चाहनुहुन्छ भने यहाँ बाहिरतिरको स्टलमा चाहिँ गएर देउराली मार्टमा गएर रेजिस्ट्रेसन गर्नु होला है।
अरू व्यक्तिहरूलाई पनि यो उहाँहरू जस्तै एकीकृत गरेर एउटा व्यावसायिक खेतीमा लाग्यो भने सफल भइन्छ भन्ने एउटा चाहिँ उदाहरण हो। उहाँहरू भर्खरै सुरु भएको छ र यसको मूल्य पनि अरूभन्दा महँगो भएको हुनाले उहाँहरू पक्कै पनि अरूलाई पनि यसको चाहिँ पाठ हुनेछ भन्ने कुरा हामीलाई लाग्छ। प्रेरणाको स्रोतहरू हुनुहुन्छ उहाँहरू।
लात्ते आर्ट 10,000 प्रथम पुरस्कार 10,000। तपाईँहरू
अब कफी त त्यत्रो कुरा गरियो, हेरौँ कफीको बिरुवाहरू यसरी यहाँ उम्रिरहेको छ।
लात्ते आर्ट च्याम्पियनसिपमा भाग लिई 10,000 जित्न चाहनुहुन्छ भने निःशुल्क यो गर्नेछु, नाम रेजिस्टर गर्नु है।
त्यो सँगै यहाँ चाहिँ हामी फलेको कफी पनि हेरौँ, यस्तो मजाले फल्छ, राम्रो, धेरै मेहनत गर्नु पर्दैन यसलाई, बेला बेलामा गोडमेल गर्ने र यसो छारीको सहायतामा हामीले रोप्न सक्यौँ भने चर्को घाम र तुसारो लाग्दाखेरि बचाउनुपर्छ, यसको मुख्य कारण।
यहाँ चाहिँ राष्ट्रिय च्याम्पियनसिपमा भाग लिने 10जना हुनुहुन्छ भने हुँदैछ। आउनुहोस्।
त्यो अवस्थामा चाहिँ हामीले कफीबाट पनि हामी मनग्गे आम्दानी लिन सक्छौँ भन्ने केही उदाहरण हामी देखिसकेका छौँ। केही व्यक्तिहरूले सानो एउटा प्याकिङकै 300-400, 500, 800सम्म बिक्री गरेको हामी देखिरहेका छौँ। र यसरी हेर्दाखेरि नेपालको गुणस्तरमा निकै उच्च रहेको कारणले पनि नेपालको उत्पादन भएको कफीको मूल्य उच्च छ, यहाँको गुणस्तर पनि निकै छ, जसको कारणले गर्दाखेरि नेपालमा कफीको राम्रो भविष्य छ। भनिन्छ बाँदरले गर्दा हाम्रो खेती केही भएन, तर त्यसको विकल्पको रूपमा रहेको यो कफी खेतीलाई हामीले व्यावसायिक रूपमा अगाडि बढाउन सक्यौँ भने पक्कै पनि विदेश जाने युवा होस् वा बाँझो जग्गा राखेर चिन्ता लिनुपर्ने त्यो समस्या कफीले हल गर्नेछ। त्यसतर्फ तपाईँहरू लागेर यो कफीबाट मनग्गे आम्दानी लिन सक्नुहुनेछ भन्दै यो कफी सम्बन्धी केही जानकारी लिनु पर्यो भने राष्ट्रिय चिया तथा कफी विकास बोर्ड पोखरा लगायतका विभिन्न सङ्घ संस्थासँग तपाईँले कोअर्डिनेसन गर्न सक्नुहुनेछ। हस्, धन्यवाद, नमस्कार।